नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नेकपा स्थायी समितिमा पूर्व माओवादी भन्दा पूर्व एमालेहरु नेतृत्वप्रति बढी आक्रामक, लिखित असहमति राख्नेदेखि मोर्चाबन्दी गर्नेसम्म एमाले पृष्ठभूमिकै नेता। सरकारका काम कारवाहीको निगरानी गर्नुपर्ने प्रदेशका संसदीय समिति आफ्नै भूमिकाप्रति बेसरोकार। 7 महिनासम्म न सरकारसँग जवाफ मागे न त निर्देशन नै दिए। साँघुरो र जीर्ण सडक नसुधारिँदा पटक पटक एकै ठाउँमा दुर्घटना। दाङ दुर्घटनामा मृत्यु हुनेको संख्या 23 पुग्यो। बलात्कार लगायत लैंगिक हिंसाका घटना बढिरहेका बेला राष्ट्रिय महिला आयोग मुकदर्शक संवैधानिक हैसियत पाए पनि एक वर्षदेखि पदाधिकारीविहीन। र ईपीएलको उपाधि ललितपुर पेट्रियट्सले जित्यो, भैरहवा ग्लाडियटर्स 14 रनले पराजित।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली कमिटी स्थायी समिति बैठकमा पूर्व एमाले पक्षका नेताहरू नेतृत्वप्रति कडा रूपमा प्रस्तुत भएका छन्। उता पूर्व माओवादीका अधिकांश नेताहरू सरकार र पार्टी नेतृत्व दुवैप्रति समर्थन वा विरोधमा धेरै खुलेनन्।
एक साता चलेको पार्टीको शक्तिशाली कमिटी स्थायी समिति बैठकमा पूर्व एमाले पक्षका नेताहरू सरकारको काम कारबाही र पार्टी समायोजनका मुद्दालाई लिएर नेतृत्वको कडा आलोचनामा उत्रिए। असन्तुष्टका तर्फबाट वामदेव गौतमले लिखित रूपमै असहमतिको दस्तावेज नै दर्ता गराए। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहका नेताहरूले तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको 8 महिना पुग्दा पनि तल्लो तहसम्मका कमिटीले पूर्णता पाउन नसकेको, बनेका कमिटीहरूमा पनि एकपक्षीय ढङ्गले नेतृत्वले आफ्ना पक्षका नेताहरूलाई मात्र जिम्मेवारी दिएको आरोप लगाए। उनीहरूले सरकारसँग 2/3 बहुमत हुँदा पनि आम जनताका पक्षमा देखिने काम गर्न नसकेको भन्दै मन्त्री परिषदका सदस्य नै फेरबदल गर्ने सम्मका धारणा राखे।
हिजोदेखिको एमाले भित्रको गुटबन्दीमा एउटा गुटलाई जहिले पनि प्रश्रय दिएर हिँडिरहेको अध्यक्ष र पार्टीको प्रधानमन्त्री, उहाँको जुन क्रियाकलाप छ त्यो क्रियाकलापले बढी प्रताडित, अगाडिदेखिको जानकारी र बढी प्रताडित भएको कारणले गर्दाखेरि पूर्व एमालेहरू चाहिँ बढी आक्रामक भएर आएको मलाई लाग्दछ।
अर्कोतर्फ बैठकभरि नै पूर्व माओवादी तर्फका एक दुई नेताले सरकार र नेतृत्व सचिएर अघि बढ्नुपर्ने धारणा राखे पनि खुलेर आफ्ना कुरा राखेका छैनन्। उनीहरू न त सरकार न त पार्टी नेतृत्वले गरेका काम कारबाही कतै पनि आक्रामक प्रस्तुत हुन सकेनन्।
जनवादको प्र्याक्टिस गर्नेले चाहिँ बढी मुखरित भएर स्पष्ट रूपमा बोल्ने चाहिँ धारणा विकसित गर्छ। माओवादीका धेरै साथीहरू चाहिँ केन्द्रीकृत बढी जनवाद थोरै गएको मानसिकताबाट हुर्केको हुन्छ के त्यो, किनभने माथि त्यो बेलाको पहिलेदेखिको भन्नुहुन्छ भने अलिकता त्यसलाई चाहिँ जे भन्नुहोस् अलिकता युद्धको समयको बाट हुर्केको साथीहरूको जुन छ नि सबै कुरो सबैलाई भन्नु हुँदैन भन्ने कुरोहरू पनि भइरहेको हुन्छ।
दुई भिन्न पृष्ठभूमिबाट प्रशिक्षित पूर्व एमाले र माओवादी केन्द्र एकीकरण भई स्थायी समितिमा बहस गरेको यो तेस्रो पटक हो। पूर्व एमाले पक्षका नेताहरूले पार्टीको बैठकदेखि सार्वजनिक रूपमै खुलेर नेतृत्वको आलोचना गर्दै आएका छन्। तर पूर्व माओवादी नेताहरू अहिलेसम्म नेतृत्वप्रति नरम नै देखिएका छन्। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवड़ाका साथ क्यामेरामा हरिशरण तिमल्सिना र दशरथ राई, काठमाडौँ।
नेपाली कंग्रेसको जारी महासमिति बैठकमा 8 दिनपछि आज बल्ल विधानको मस्यौदामाथि छलफल सुरु भएको छ। महामन्त्री पूर्णबहादुर खड्काले पेश गरेको विधानको मस्यौदाप्रति अधिकांश जिल्ला सभापतिले असन्तुष्टि जनाएका छन्। केन्द्रीय समितिले शुक्रबार सर्वसम्मतिले पारित गरेको विधानको मस्यौदा केन्द्रीकृत भएको जिल्ला सभापतिहरूको आरोप रहेको छ। उनीहरूले पार्टीका केन्द्रीय सदस्यलाई स्वत महासमिति सदस्य तथा महाधिवेशन प्रतिनिधि बनाउने प्रस्तावको विरोध गरेका छन्। यो व्यवस्थाले तल्लो तहसँग केन्द्रीय सदस्यको सम्बन्धन टुटाउनेतर्फ पार्टी नेतृत्वको ध्यानाकर्षण गराएका छन्।
विधानको मस्यौदामा सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र 1 कोषाध्यक्ष गरी 14 जना पदाधिकारी रहने तथा कोषाध्यक्ष बाहेक सबै पदाधिकारी निर्वाचनबाट चुन्ने प्रस्ताव छ। महासमिति बैठकमा विधान मस्यौदामाथि भोलि पनि छलफल हुनेछ। महासमिति सदस्यहरूको सुझावका आधारमा भोलिसम्म विधान टुङ्गो लगाउने कंग्रेसको तयारी छ।
प्रदेश सरकारका काम कारवाहीलाई प्रभावकारी र जवाफदेही बनाउन प्रदेशसभाका समितिहरूको भूमिका हुन्छ, तर 7वटै प्रदेशसभाका समितिहरू निष्क्रिय प्राय छन्।
प्रदेश सभाहरूमा समिति गठन भएको 7 महिना बितिसक्दा पनि कतिपय प्रदेशमा विषयगत समितिका सभापति समेत चयन हुन सकेका छैनन्। गत मङ्सिर 29 गते सङ्घीय संसदका सहित सबै प्रदेशका सभामुख र उपसभामुख सम्मिलित अन्तर प्रदेश सभाको बैठकले संसदीय अभ्यासलाई व्यवस्थित गर्न, काम कारबाहीमा एकरूपता ल्याउने र समितिहरूलाई सक्रिय बनाउने निर्णय गरेको थियो। तर प्रदेशका समितिहरू निष्क्रिय जस्तै छन्। समितिले प्रदेशका सरकारबाट न कुनै विषयमा जवाफ मागेका छन्, न त निर्देशन नै दिएका छन्। सरकारलाई जवाफदेही बनाउन र काम कारबाही सुधारका निमित्त निर्देशन दिनुपर्ने मुद्दा प्रशस्त भए पनि संसदका पदाधिकारीहरू पन्छिरहेका छन्।
खास गरेर भन्ने हो भने हामीले समितिलाई सभापतिको नेतृत्वमा सभापति चयन गरेर अहिले लगिरहेको अवस्था छैन। अब अहिले अरू चाहिँ बेलामा त्यसको छलफल गरेर सरकारलाई नीति निर्देशन दिने भन्ने कुरा समितिले गर्न सक्छ, सरकारलाई खबरदारी गर्न सक्छ, ध्यान आकर्षण गर्न सक्छ, नीति निर्देशन गर्न सक्छ। त्यो चाहिँ अहिले बैठक नबसिरहेको अवस्था भएकोले ती कामहरू हुन सकेका छैनन्।
प्रदेश सभामा सचिव नियुक्त गर्ने, सुशासन प्रत्याभूत गर्ने, खेलकुद सम्बन्धी लगायतका विधेयक दर्ता छन्, तर यी विधेयकमा समेत छलफल हुन सकेको छैन। अर्कोतर्फ प्रदेश सरकारले काम नदिएको भन्दै प्रदेश सभा समेत कामविहीन बसेका छन्।
विषयगत समितिले वास्तवमा के अरे संसदलाई अलिकति अझै के अरे चलायमान बनाउनु पर्छ र बिजनेस पनि अलि छिटो ल्याउनुपर्छ भन्ने कुरालाई विषयगत समितिले अलि धेरै ध्यान दिएको स्थिति चाहिँ छ। त्यो सँगसँगै अहिले तपाईँको यो कार्य नीति तथा कार्यक्रमको कुरा पनि अब कहाँ ढिलाइ भयो के भयो भन्ने कुरा अब विषयगत समितिले अलि टागेटा गरिरहेको स्थिति चाहिँ 5 नम्बर प्रदेशमा छ।
त्यसो त सङ्घ र प्रदेश सभाका कानुन निर्माण, भौतिक पूर्वाधार र कर्मचारी व्यवस्थापनका जल्दा बल्दा समस्यामा समितिहरूले छलफल गर्न नसक्ने होइनन्। अर्कोतर्फ प्रदेशसभाको अधिवेशन नभएको अवस्थामा मिनी संसदका रूपमा सधैँ जागरुक रहनुपर्ने विषयगत समितिहरूले सक्रिय भूमिका देखाउन सकेका छैनन्। सङ्घीयता कार्यान्वयनका जटिलता फुकाउन समेत समितिहरू खेल्न सक्ने भूमिकाबाट चुकिरहेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ सन्तोष धिताल, काठमाडौँ।
दाङदेखि सल्यान रुकुम जोड्ने राप्ती लोकमार्गमा हरेक वर्ष दुर्घटना बढ्दो छ। साँघुरो सडकको स्तर उन्नति नहुनु र सडकमा रहेका अप्ठ्यारा मोडहरूमा पनि कुनै सङ्केतका चिन्ह समेत नराखिँदा यस सडकमा यात्रा गर्ने यात्रुले अकालमै ज्यान गुमाउनु परेको छ।
तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 3 को राम्री भन्ने स्थान नजिकै रहेको यो भिरबाट शुक्रबार साँझ विद्यार्थी बोकेको बस खस्यो। 37 जना सवार बसमा 23 जनाको मृत्यु भयो। घोराईको शहीद कृष्णसेन प्राविधिक शिक्षालयका 18 जना विद्यार्थी, 2 जना शिक्षक र 3 जना बसका स्टाफको मृत्यु भएको छ। घाइते 14 जना मध्ये 12 जनाको काठमाडौँमा र 1 जनाको बाँकेको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ भने 1 जनाको उपचारपछि डिस्चार्ज गरिएको छ।
राप्ती अञ्चल अस्पतालमा जुन शवहरू राखिएको थियो त्यसको शनाखत गर्ने, पहिचान गर्ने र सम्बन्धित परिवार र आफन्तहरूलाई बुझाउने कामहरू गरिरहेका छौँ।
भिरबाट करिब 700 मिटर तल बस खसेकाले उद्धार गर्न 7 घण्टा लागेको थियो। बसको द्रुत गति, त्यसमाथि साँघुरो सडक, त्योभन्दा अप्ठ्यारा घुम्ती रहेकाले बस मोडिन नसक्दा भिरबाट खसेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ।
बायाँ च्यापेर जानुपर्ने गाडी दायाँ आएर खसेको छ। त्यो स्पिडमा थियो जस्तो देखिन्छ र त्यो पुक्लुक्क नखसिकन अलिकति उडेर रुखमा लागेका कारणले पनि गाडी स्पिडमा थियो र चालकले नियन्त्रणमा लिन नसकेर दुर्घटना भयो भन्ने चाहिँ अनुमान छ हाम्रो।
यसअघि 2071 सालमा ट्र्याक्टर र 2073 सालमा मोटरसाइकल यहीँ भिरबाट खसेकोमा ट्र्याक्टरका खलासी र मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको थियो। सडकको छेउमै अप्ठ्यारो छाँगो भएकाले सजिलै उद्धार गर्न गाह्रो परेको हो। राप्ती लोकमार्ग रुकुम र सल्यान जोड्ने यो मुख्य सडक हो। साँघुरो सडकमा रहेका धेरै घुम्टी र ती घुम्टीमा कतै पनि सडक सङ्केतका चिन्ह नहुँदा दुर्घटना हुने गरेको हो। यसलाई कम गर्न सडकका सबै घुम्टीमा कन्भेक्स मिरर सहितका सचेत चिन्ह राख्न अति आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, दाङ।
समाचारमा पुनः स्वागत छ। समाजमा बढिरहेको महिला हिंसाको निगरानी र पीडितलाई कानुनी उपचारमा सहयोग गर्नुपर्ने संवैधानिक अङ्ग राष्ट्रिय महिला आयोग एक वर्षदेखि पदाधिकारी विहीन छ। 2072 को संविधानले संवैधानिक हैसियत दिए पनि यस आयोगको उपस्थिति कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ।
कञ्चनपुरकी बालिका निर्मला पन्त हत्या प्रकरणले मुलुककै ठूलो जनसमूह आन्दोलित छ। त्यसैगरी दिनदिनै सार्वजनिक भइरहेका बलात्कार, हिंसा र विभेदका घटनामा राज्यको जिम्मेवार निकायको उपस्थिति खोजिँदैछ। तर संविधानको धारा 252 ले प्रष्टत भूमिका दिएको राष्ट्रिय महिला आयोग यतिखेर मुलुकमा छ कि छैन भन्ने स्थितिमा छ। हिंसा तथा सामाजिक कुरीतिबाट पीडित भएका, अधिकार प्रयोग गर्न नपाएका महिलालाई आवश्यक कानुनी सहायता दिने र न्यायका निम्ति पहल गर्ने यस आयोगले महिला हिंसा र अधिकारमा भएको कारवाहीको अनुगमनका साथै अन्तर्राष्ट्रिय सम्झौता कार्यान्वयनको मूल्याङ्कन समेत गर्न सक्छ। कानुनी जिम्मेवारी दिइए पनि व्यावहारिक रूपमा सरकारले महिला आयोगलाई महत्त्व नदिएको देखिन्छ। पछिल्लो एक वर्षदेखि यो आयोग पदाधिकारी विहीन हुँदा काम गर्न समस्या भएको सचिवको भनाइ छ।
कतिपय कुरामा हामीले भनेको कुरा नेपाल सरकारको कर्मचारीको नाताले एउटा सीमा हुन्छ, त्योभन्दा बढी चाहिँ कुनै कमी कमजोरी छ भने सिधै हामीले आरोप प्रत्यारोप लगाउने अवस्था आउँदैन र त्यो पदाधिकारीजीहरूको पहुँच पनि अलिकति माथिल्लो तहसम्म हुन्छ। आयोगलाई चाहिने कुरामा आयोगको जुन एउटा भूमिका छ त्यसको विषयमा उहाँहरूको जुन एउटा अवस्था हुन्छ त्यो हामीभन्दा अलिकति बढी चाहिँ हायर लेभलको हुन्छ होइन। गभर्मेन्टसँग सिधै कुरा गर्न सक्ने, यो भएन गर्न सक्ने स्थिति हुन्छ, त्यसले चाहिँ निश्चय पनि फरक पार्छ।
आयोगमा हेल्पलाइन र प्रत्यक्ष गएर उजुरी दिने व्यवस्था छ। यी दुवै माध्यमबाट गत वर्ष 2113 उजुरी दर्ता भएका थिए। अहिले पनि निरन्तर उजुरी आइरहेकै छन्, तर पीडितलाई न्याय दिलाउन हस्तक्षेपकारी भूमिका आयोगले खेल्न सकेको छैन।
यति धेरै समयसम्म आयोगमा पदाधिकारी विहीन हुनु एकदमै ठुलो एउटा चाहिँ चुनौती जस्तो भएको छ महिला क्षेत्रको लागि। अब सचिवहरूले आफै कुनै पनि निर्णय गर्न नसक्ने, उहाँहरू कर्मचारीको व्यवस्थापन र जुन चाहिँ पदाधिकारीले जे निर्णय गर्थ्यो त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि मात्रै कर्मचारी हुन्, उहाँहरूले डिसिसन गर्न सक्नुहुन्न। त्यसैले त्यसले गर्दाखेरि गाह्रो अवश्य पनि हुन्छ। आयोगहरू चाहिँ बनाउन प्रति त्यति खासै चाहिँ पहल नभएको हामीले पनि महसुस गरेका छौँ र यो छिटो हुनुपर्छ।
सरकारले सबै संवैधानिक आयोगका लागि भनेर आवेदन मागेको लामो समय भइसक्यो, तर नियुक्तिबारे अनिर्णित हुँदा सक्रिय भूमिकामा रहनुपर्ने आयोग दिन प्रतिदिन सुस्ताउँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
संविधान कार्यान्वयनसँग सम्बन्धित कानून संवैधानिक समय सीमाभित्र बनाइसक्नका लागि प्रधानमन्त्रीले आवश्यक विधेयक संसदमा दर्ता गर्न मन्त्रीहरूलाई एक महिना पहिले निर्देशन दिएका थिए। तर यस अवधिमा जम्मा एउटा विधेयक मात्र संसदमा दर्ता भएको छ, जबकि फागुन 20 गतेसम्म 38वटा नयाँ कानून बनाउनु पर्ने र संविधानसँग बाजिएका 138 कानून पुनरावलोकन गर्नुपर्ने दबाव सरकारमाथि छ।
संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा समेत लिइन्छ। हिउँदे अधिवेशन पुस 11 गते सुरु हुँदैछ। संविधानसँग बाजिएका कानुन पुनरावलोकन गर्न र संविधान कार्यान्वयनका लागि नयाँ कानुन बनाउन फागुन 20 गतेसम्मको सीमा रहेकाले सरकारमाथि समयको दबाब छ। 138 कानुन पुनरावलोकन र 36वटा नयाँ कानुन बनाउन 2 महिनाको समय पर्याप्त होला त?
यो बीचमा हामीले नयाँ संविधानसँग बाझिएका हकका सबै ऐनहरू संशोधन गर्ने र नयाँ संविधानले मागेका ऐनहरू निर्माण गर्ने कामलाई नियमित ढङ्गले अगाडि बढाउँछौँ। कुनै चाप पर्ने छैन र ती विषयहरूमा माननीय सदस्यहरूले राम्रोसँग छलफल गर्न पाउने अवसर हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ संविधान अनुसार बनाउनु पर्ने कानुन संसदको अधिवेशन सुरु हुनुभन्दा पहिला नै संसदमा दर्ता गरिसक्न एक महिना पहिला नै सम्बन्धित मन्त्रीहरूलाई निर्देशन दिएका थिए। तर मन्त्रीहरूले प्रधानमन्त्रीको निर्देशन अनुसार काम गरेका छैनन्। संसदमा 7वटा विधेयक विचाराधीन छन् भने एउटा मात्रै नयाँ विधेयक दर्ता भएको छ। प्रक्रियागत रूपमा एउटा विधेयक पारित गर्न कम्तीमा 25 दिन लाग्छ। यसैले यसपटक पनि मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन बनाउँदाकै हतारो दोहोरिने देखिएको छ।
हाम्रो संविधानले व्यवस्था गरेको सङ्घीय संसदको अधिवेशन सुरु भएको एक वर्षभित्र जुन संविधानसँग बाजिने कानुनहरूको अब नयाँ कानुन निर्माण र परिमार्जनको कुरा छ, त्यसको लागि किन भन्दा ऐनको सङ्ख्या ठुलो छ, त्यसले गर्दाखेरि त्यसको लागि त अलि बेलैदेखि नै तयारी गर्नुपर्ने हुन्छ। नियमित किसिमबाट र नियमावलीका सबै व्यवस्थाहरूलाई चाहिँ अनुसरण गर्दै जाँदा र त्यसमाथि पर्याप्त छलफल हुँदाखेरि त्यो समय लाग्ने हुनाले यदि समयभित्र तिनीहरू आउन सकेनन् भने तिनीहरूको चाहिँ छलफलहरू त्यसको चाहिँ परिपक्वता अलिकति चाहिँ मा कमी हुन जाने चाहिँ सम्भावना देखिन्छ।
यसअघि मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन पनि हतार हतारमा बनाइएको थियो। सुरुमा तयारी नगर्ने अनि अन्तिम समयमा हतार हतार बिना छलफल कानुन बनाउने परम्परा नै बसाल्न त खोजिएको होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।
जन्मसिद्ध अधिकार भए पनि सबै नागरिकले नागरिकता पाउन सकिरहेका छैनन्। पाउनु पर्नेले चेतना अभाव लगायत विभिन्न कारणले नागरिकता लिन नसकिरहेका बेला जालसाजी र कृत्य गरेर नागरिकता लिने विदेशीको संख्या भने बढिरहेको छ।
धनुषाको नगरायन नगरपालिका फुलगामाकी सुबुद्धि यादवले 72 वर्षको उमेरमा जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिइन्। 2003 साल असोज 9 गते जन्मेकी सुबुद्धि यादवका पति र बाबु दुवै वंशज नागरिक हुन्। छोराहरूको अंशबण्डा र वृद्ध भत्ता लिन मात्र उनले नागरिकता लिएकी हुन्। तराई मधेसका धेरै नागरिकहरूको सुबुद्धि यादवको जस्तै अवस्था छ। किर्ते कागजपत्र र सही छाप गरी विदेशी नागरिकसँग जनही 30,000 रुपैयाँ लिएर नागरिकता बनाइदिने एक गिरोहका 7 जनालाई प्रहरीले जनकपुरबाट नियन्त्रणमा लिएको छ। 30,000 रुपैयाँमा नक्कली नागरिकता बनाउने गिरोहमा जिल्ला प्रशासन कार्यालय धनुषाका नासु भुल्ला मण्डल सहित 4 जना कर्मचारी नै संलग्न रहेको भेटिएको छ।
2063 र 2070 सालको तत्कालीन नागरिकता टोलीको वितरणको अवस्थामा जिल्ला प्रशासन कार्यालयको नागरिकता होलोग्राम प्रयोग गरेर नागरिकता लिने र यहाँको रजिस्टर पनि च्यातेर बाहिर लगेर खाली टाँस्ने, पछि ल्याएर सम्भवतः हुन सक्ला। अब यो अनुसन्धानबाट पुष्टि हुन बाँकी छ।
मधेस आन्दोलनपछि 2063 सालमा नागरिकता टोली खटिएका बेला तत्कालीन राजनीतिक संयन्त्र, गाविस सचिव, टोलीका कर्मचारी र स्थानीयवासी समेतको मिलोमतोमा किर्ते सरजमिन मुचुल्का बनाएर कतिपय विदेशीले जन्मसिद्ध नागरिकता लिएको प्रदेशसभा सदस्यको आरोप छ।
बिहार युपीका पनि, अनि त्यसपछि पश्चिम बङ्गालका पनि, अनि उता चाहिँ इन्डियाकै अब कुमाउँ गढवालका पनि, उता चाइनाका पनि, तिब्बतका, अनि त्यसपछि यता सिक्किमका पनि, हैन, दार्जिलिङका पनि, भुटानका पनि, बर्माका पनि केही मान्छेहरूले नागरिकता लिन सफल भए।
पुस्तौँदेखि बसोबास गर्दै आए पनि आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेका समुदाय कागजपत्रको अभावमा नागरिकताबाट वञ्चित छ। तर जालसाजी र लेनदेनका आधारमा नागरिकता लिनेको संख्या बढ्दो छ। यस्तो अवस्थामा पनि सरकारले नागरिकताको छानबिन गरेर कारवाही गर्न सकेको छैन। नेपालमा कुनै किसिमका धन सम्पत्ति नभएका र बसोबास समेत नभएका विदेशीले टोलीबाट नागरिकता लिएका छन्। त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु अति आवश्यक रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
यो वर्ष सामुदायिक विद्यालयमा 10 लाख भन्दा बढी विद्यार्थी घटे, तर सङ्खुवासभाको एउटा सामुदायिक विद्यालयमा भने विद्यार्थीको चाप ठेकिन सक्नु छ। निजी विद्यालय छाडेर आउनेको लर्को लाग्दा विद्यालयमा चाप बढेको हो।
सङ्खुवासभाको तुमलिङटारमा रहेको मनकामना रत्नम्बिका माध्यमिक विद्यालयमा 1000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। तीमध्ये 200 भन्दा बढी विद्यार्थी निजी विद्यालय छाडेर आएका हुन्। अभिभावकले निजी विद्यालयमा पैसा तिर्न नसकेर आफ्ना बालबालिका यहाँ ल्याएका होइनन्। कक्षा कोठाको क्षमताभन्दा बढी विद्यार्थी यहाँ आउनुको मुख्य कारण पढाइको गुणस्तर हो।
सामुदायिक स्कुल भएर पनि निजी स्कुलहरूभन्दा चाहिँ राम्रो भइरहेको छ।
नयाँ नयाँ योजना बनाएर त्यो पठन पाठनको लागि चाहिँ लागेका छौँ। त्यही कारणले गर्दाखेरि अहिले अभिभावकहरू चाहिँ सरकारी विद्यालयमा आफ्नो बच्चा पढाउनको लागि लालायत हुनुहुन्छ।
यहाँको पठन पाठन निजी विद्यालयको भन्दा राम्रो छ। विद्यालयमा नयाँ र दक्ष शिक्षक छन्। शिक्षक नियमित रूपमा आउँछन्, विद्यार्थीको सिकाइलाई ध्यान दिएर पढाउँछन्। विद्यार्थीको निरन्तर मूल्याङ्कन गरिन्छ। व्यवस्थापन पनि चुस्त छ। यिनै कारण विद्यालयमा विद्यार्थीको चाप बढेको हो।
कमजोर भौतिक पूर्वाधार र चाहिँ सीमित विद्यार्थी र सीमित शिक्षक सङ्ख्या, यसको कारणले गर्दाखेरि हामीलाई व्यवस्थापनमा चुनौती भएको छ।
तर विद्यालयमा व्यवस्थित पुस्तकालय र कक्षा कोठाको भने अभाव छ। पठन पाठनको स्तर खस्किँदा जिल्लाकै कतिपय सामुदायिक विद्यालय विद्यार्थीको अभावमा गाभ्नुपर्ने अवस्थामा पुगेका छन्। ती विद्यालयले विद्यार्थी आकर्षित गर्न यो विद्यालयबाट पाठ सिक्ने कि?
कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
रोजगारीका लागि मलेसिया जाने बाटो झन्झन अनिश्चित बन्दै गएको छ। श्रम मन्त्री गोकर्ण विष्ट र नेपालस्थित मलेसियाली दूतावासका अधिकारी बीचको असमझदारीले अन्यल हट्न नसकेको हो। सरकारले स्वीकृति नदिएकाले भिजा आइसकेका करिब 10,000 कामदारको प्रक्रिया समेत अघि बढ्न सकेको छैन।
मलेसियासँग श्रम सम्झौता भएको 2 महिना बित्दा समेत नेपाली श्रमिकका लागि रोजगारीको ढोका कहिले खुल्छ अझै यकिन भइसकेको छैन। सरकारले भिसा आइसकेका कामदारका लागि जाने व्यवस्था मिलाउने भने पनि कामदार जान पाइरहेका छैनन्। सरकारी अधिकारीहरू नै मलेसियाको रोजगारी कहिले खुल्छ भन्ने प्रश्न जवाफ दिन सकिरहेका छैनन्।
मूल प्रश्न भनेको हाम्रा कामदारहरू जहाँ छन् त्यहाँ उनीहरूलाई अतिरिक्त मार नपारियोस्, भार नपारियोस् भन्ने एउटा चासोको, मूल चासोको विषय हाम्रो त्यो हो। र त्यो चासोको विषय अन्तर्गत नै सम्बोधन भएर अतिरिक्त केही नलाग्ने भनेर मैले त्यसको ड्राफ्ट, टोटल ड्राफ्ट अथवा एमओयु सबै त पढेको छैन, तर त्यो राम्रै छ, त्यसले मजदुरहरूको हित रक्षा नै गरेको छ।
मलेसिया सरकारसँग भएको श्रम सम्झौताकै बखत अधिकारीहरूले एक महिनामा सबै काम सक्ने बताएका थिए। शून्य लागतमा कामदार पठाउन पाउनुपर्ने नेपालको प्रस्तावमा मलेसिया सहमत भएको थियो। तर मलेसियाले अरू प्रक्रियामा धेरै चासो नदिन नेपाल सरकारलाई आग्रह गरेको छ। तर यसअघि भिसा प्रोसेसिङ र स्वास्थ्य परीक्षणका नाममा अवैध रकम उठाउने संस्थालाई मान्यता दिन सरकार तयार छैन। उता मलेसियाली दूतावासका अधिकारी भने नेपालमा फौजदारी अभियोगमा मुद्दा खेपिरहेका पुरानै बिचौलिया संस्थालाई मान्यता दिनुपर्ने शर्तमा अडिग छन्। दूतावासका अधिकारी र श्रम मन्त्री बीचको असमझदारीले कतै रोजगारीको गन्तव्य नै गुम्ने हो कि भन्ने चिन्ता व्यवसायीमा छ।
कहीँ बाघ कराउनु र बाख्रो हराउनु जस्तो होइन, संशयको के भन्छ अवस्था चाहिँ मन्त्रालयसँग गएको छ। त्यस कारणले एमयु गरेर पनि कि एमयुमा सिग्नेचर गर्नुहुन्थेन, यिनी भेन्डरहरू यिनी चेन्जै हुनुपर्छ भन्ने कुराहरू हुनुपर्थ्यो, तिमीहरू चेन्ज गर्छौ भने मात्र एमयु हामी सही गर्छौँ भन्ने कुराहरू हुनुपर्थ्यो। र त्यो सम्झौतामा हामी एज ए व्यवसायिकको रूपमा दुईवटा कुराहरू, एउटा कोटा निर्धारणको कुराहरू लेखिएन, गर्न सकिएन, त्यो एउटा त्रुटिपूर्ण भएको छ। त्यसले त्यहाँको इम्प्लोयर बाहिर जाने सम्भावना रहन्छ।
जेठ अघिसम्म मासिक करिब 10,000 नेपाली युवा रोजगारीका निम्ति मलेसिया जान्थे। एक्कासी रोजगारीको ढोका बन्द हुँदा नेपाली युवाका लागि वैदेशिक रोजगारीको बाटो कठिन हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र शैलेन्द्र चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।
अब बाँकी समाचार। ललितपुरको सदर चिडियाखानामा शनिबार 7,000 र अन्य दिन 2,000 अवलोकनकर्ता पुग्छन्, तर ती सबैले सबै जनावर सजिलै देख्न पाउँदैनन्। चिडियाखाना प्रशासनले आहार नदी व्रतमा राख्ने गरेकाले कतिपय जनावर अवलोकनकर्ता सामु देखिनै मान्दैनन्।
ललितपुरको सदर चिडियाखानामा बाघ हेर्न बेग्रै यी दर्शकले निकै बेर कुर्नु पर्यो। कारण कान्छा, बाङ्गे र प्रताप नामका बाघ ओडारभित्रै बसिरहे। अरू दिन ओडार बाहिर निक्लिरहने बाघ शनिबार हत्तपत्त निक्लदैनन्। कारण चिडियाखाना प्रशासनले यो दिन बाघलाई व्रतमा राख्ने गरेको छ।
शनिबार चाहिँ आज चाहिँ उसको उयो हो, फास्टिङ भनौँ न। दिनैमा हामी व्रत जस्तै उसको हामी प्रति केजी 6 केजी दिन्छौँ दिनमा खाना। र यसको नाम चाहिँ कान्छा हो, एउटाको चाहिँ प्रताप, एउटाको चाहिँ बाङ्गे, तिनवटा बाघ छन्।
बाघ व्रतमा रहँदा श्याम नामको हिप्पो दर्शकसँग खाना माग्न व्यस्त छ। अति लोपोन्मुख यो जनावरलाई दर्शकसँग माग्ने बानी नै लागिसक्यो। पिरो र अमिलो श्यामलाई साह्रै मनपर्छ। चिडियाखानामा अहिले 3वटा एकसिङ्गे गैँडा छन्। नेपाल र भारतमा मात्र पाइने यी गैँडा चिडियाखानाका प्रमुख आकर्षण हुन्। 70 वर्ष पुग्ने लागेकी पवनकली हात्तीको कथा बेग्लै छ। चिडियाखानाकै सबैभन्दा ज्येष्ठ सदस्य पवनकली उमेर ख्याल नगरी मनोरञ्जन दिन व्यस्त छिन्। यी चाहिँ सीमाङ्ग, चलन चल्तीमा यिनलाई वन मान्छे पनि भनिन्छ। यिनीहरूको सक्रियता र क्रियाकलाप दर्शकलाई आकर्षक लाग्छ। 5 वर्ष अघि काली नामक पोथी मरेपछि अहिले यहाँ काले र उसको छोरा मात्र छन्।
दर्शकहरू हेर्न आउनुहुन्छ, सबै रमाएर जानुहुन्छ, धेरै खुसी होस् लागेर जानुहुन्छ, खेल्छ, रमाउँछ। तर त्यही भए पनि अब जङ्गलमा जस्तो हुँदैन, यहाँ उहाँहरूलाई अलिकति दुःखै हुन्छ।
सदर चिडियाखानामा हाल 125 प्रजातिका 1193वटा जनावर र पन्छी छन्।
यी जनावर र पन्छी हेर्न चिडियाखानामा दैनिक 2000 मानिस आउने गरेका छन्। अवलोकनकर्ताको संख्या शनिबारका दिन 7000सम्म पुग्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी चालक अनुमति पत्रको आवेदन नै दिन नपाउने अवस्थालाई के भन्नुहुन्छ? ए अव्यवस्थाको हद, बी बिचौलियालाई बाटो र सी नागरिकप्रति असंवेदनशील। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अव्यवस्थाको हदमा 48%, बी बिचौलियालाई बाटोमा 35% र सी नागरिकप्रति असंवेदनशीलमा 17%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, प्रदेशसभाका समिति किन निष्क्रिय भएका होलान्? ए नेतृत्वको कमजोरीले र बी अनुभवको कमीले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
आज धान्य पूर्णिमा अर्थात् योमरी पुन्ही। नेवार समुदायले नयाँ धान भित्र्याएको खुसियालीमा मनाउने योमरी पुन्हीलाई रसिलो चाड पनि भनिन्छ।
यो मरीको अर्थ सबैलाई मनपर्ने विशेष प्रकारको रोटी हो। नयाँ चामलको पिठोलाई तातो पानीमा मुछेर तिल सहितको चाकु अथवा खुवा राखेर यो मरी पकाइन्छ। भूमि र प्रकृतिको पूजकका रूपमा चिनिएका नेवारहरूले नयाँ अन्नबाली भित्र्याएको खुसियालीमा यो मरी पूर्णि मनाउने गरेका छन्। अन्नको कहिल्यै दुःख नहोस् भन्ने कामनासहित यो मरीले भरिएको पाथी र देवी देवताको पूजा अर्चना गरी यो मरी चाड मनाइन्छ।
यो चाडमा चाहिँ अब धान भित्राइसकेपछि जुन नयाँ धानको चाहिँ त्यसमा चाहिँ पिठो त्यसलाई केलाएर पिठो बनाएर चाहिँ यमरी बनाइन्छ हैन। अनि यो बनाइसकेपछि पनि फेरि कस्तो हुन्छ भन्दा यमरी विभिन्न प्रकारको यमरी बनाइसकेपछि त्यसलाई चाहिँ सोनेगु भनेर एकदम एकदम राम्रोसँग जतन गरिराख्ने 4 दिनसम्म राखिन्छ।
ज्यापु समुदायको मुख्य पेसा कृषि हो। ज्यापु र कृषिबीच अन्योन्याश्रित सम्बन्ध रहेको भन्दै काठमाडौँको ज्यापु समुदायले यो मरी पूर्णिकै दिन सांस्कृतिक उत्सवका रूपमा ज्यापु दिवस मनाउन थालेको 15 वर्ष भयो। ज्यापुहरूबीच आपसी एकता र सद्भाव वृद्धि हुने विश्वासका साथ 60वटा ज्यापु गुठीले झाँकीसहित र्याली निकाले।
किसानसँग जोडिएको धान्य पूर्णिमाको दिनको अर्थमा नै सम्पन्नताको प्रतीक हो। त्यो प्रतीकतामा एउटा ज्यापुको मेहनतले यो सम्पन्न हुने गरिने एउटा अन्न उब्जनीको चाहिँ सम्पन्नतालाई नै दर्शाउँछ।
कृषिसँग जोडिएको यो सांस्कृतिक पर्व बढ्दो सहरीकरणसँगै सङ्कटमा पर्दै गएको छ। कृषियोग्य जमिनमा प्लटिङ र बस्ती विस्तार हुन थालेपछि कृषक ज्यापुको सङ्ख्या घटेको छ। आधुनिकतासँगै यो मरी पूर्णिमामा गाइने परम्परागत त्यो सिङ त्यो बकसिङ त्यो भन्ने गीत समेत हराउँदै गएको छ। परम्परा, संस्कृति र चाडपर्व देशकै पहिचान हुन्। यस्ता सांस्कृतिक पर्वले विदेशीहरूलाई पनि आकर्षित तुल्याइरहेको छ। त्यसैले यस्ता मौलिक पर्वहरूलाई जीवन्तता दिन स्थानीयको सक्रियतासँगै सरकारले पनि सहयोग गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, बसन्तपुर, काठमाडौँ।
देशभरका किराँत समुदायले आज उधौली पर्व धुमधामका साथ मनाएका छन्। सुनुवारले फुलस्यादार, राईले साकेला र लिम्बूले चासोक तङ्नाम मनाएका हुन्। सुनुवारले ढोल झ्याम्टा, राईले स्याउला झ्याम्टा र लिम्बू च्याब्रुङ बजाएर यस पर्वमा नाच्ने गरेका छन्।
लिम्बू जातिको चासोक तङ्नाम नृत्य हो र यो उधौली पर्वमा पुरुषहरूले च्याब्रुङ र महिलाहरूले झ्याम्टा बजाएर यहाँ नाचिरहेका छन्।
जति पनि छरिएर रहनु भएको छ होइन, त्यो सबैजना चाहिँ भेट हुने ठाउँ पनि यो माहौलमा होइन, भेट हुने मौका जुर्छ।
मङ्सिरे पूर्णिमादेखि मानिस, जनावर र चराचुरुङ्गी जाडोको कारण लेकबाट बेसीतिर बसाइ सर्ने हुनाले उधौली भन्ने गरिएको हो। उधौली सुरु भएसँगै हिउँदे अन्नबाली भित्राउने खुसियालीमा यो पर्व मनाउने गरिएको हो।
अन्नबाली खेती उकास्ने, निकास गर्ने र जसको लागि चाहिँ पक्का त्यसको एकदमै सह माग्ने।
विभिन्न आदिवासी समुदायहरूले आफ्नो उधौली पर्व यसरी नै आज दिनभर नाचेर मनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशन मुखिया, झापा।
अब जनताको आवाज।
जनताको आवाज।
सेवाग्राहीले प्रत्यक्ष सरोकार राख्ने धनकुटाका सरकारी कार्यालयमा यसरी राखिएका उजुरी र सुझाव पेटिकामा सुझाव र उजुरी गुनासा नै भेटिँदैनन्। धेरै सरकारी कार्यालयले पेटिका राखेका दिनदेखि खोलेका पनि छैनन्। यसै सन्दर्भमा आज हामीले धनकुटामा सोधेका छौँ, सरकारी कार्यालयमा राखिएका उजुरी पेटिकामा सेवाग्राहीका गुनासा र सुझाव किन नपरेका होलान्?
हामी समाजमा समुदाय बाहिर आएर चाहिँ कुरा गर्न सक्ने यस्तो चाहिँ कमजोरी छ, यस्तो समस्या छ, यसलाई चाहिँ समाधान गर्ने निकायमा चाहिँ हामी चाहिँ नजाने त्यो किसिमको परिपाटी हाम्रो भएको हुनाले यो समस्या देखिएको हुनुपर्छ।
जुन उजुरी हालिन्छ त्यो उजुरी हालेको चाहिँ विशेष गरेर कार्यान्वयन पक्षमा आयो भने जनताहरूले अवश्य पनि उजुरी पेटिकामा उजुरी चाहिँ हाल्छन्।
चेतना पनि जनतामा आउनु पर्यो।
बोल्दाखेरि भत्ताभुङ्ग भइहाल्छ कि पाउने सुविधाबाट पनि वञ्चित होइन्छ कि भन्ने उसले एकातिर डर छ भने अर्को कुरा त्यो एकात्मक राज्य प्रणालीबाट शिक्षित कर्मचारीहरूको मानसिकता पुरानै छ।
यसको उपादेयता यो है भन्ने कुरा पनि नागरिकहरूलाई थाहा छैन, सेवाग्राहीहरूलाई थाहा छैन। त्यसै कारणले गर्दाखेरि चोक चोकमा चाहिँ सेवा पाइन भन्ने कुराहरूको हल्ला हुने गर्दछ।
साथीहरू रिसाउँछन् भनेर पनि उजुर गर्दैनन्, त्यो गुनासो पोख्दैनन्। थाहा हुने मान्छे अधिकांश गाउँमा बस्छन्, अब त्यो सम्प्रेषण भएको हुँदैन। त्यहाँ चाहिँ अब उनीहरूलाई यस्तो खालको गुनासो गर्दा हुन्छ र त्यो सहजता हुन्छ भन्ने कुरा गाउँका मान्छेहरूले बुझ्नुभएको हुँदैन।
काममा हुने ढिलासुस्तीबारे प्रत्यक्ष भेटेरै गुनासो गरे पनि सुनवाई नहुने परिपाटी विद्यमान रहेकाले पेटिकामा उजुरी हालेकै भरमा समयमै काम हुने विश्वास सेवाग्राहीमा छैन। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एभरेस्ट प्रिमियर लिग ईपीएलको उपाधि ललितपुर पेट्रियट्सले जितेको छ। आज भएको फाइनलमा भैरहवा ग्लाडिएटर्सलाई 14 रनले पराजित गर्दै ललितपुर ईपीएलको तेस्रो संस्करणको च्याम्पियन बनेको हो। टियु मैदानमा टस हारेर ब्याटिङ गरेको ललितपुरले 19 ओभर 1 बलमा सबै विकेट गुमाई 155 रन बनाएको थियो। ओपनर जयकिशन कोल्छावालाले 3 छक्का र 3 चौकाको मद्दतमा सर्वाधिक 57 रन बनाए। गौरव तमोरले 23 रन जोडे। कप्तान ज्ञानेन्द्र मल्ल भैरहवाका कप्तान शरद भेसावकरको बलमा 10 रनमा आउट भएका थिए। सन्दीप जोराले 24, कुशल भुर्तेलले 11, सन्नी पटेलले 1, पवन सराफले 5 तथा सोनु तामाङ र योगेन्द्र सिंह कार्कीले समान 3 रन जोडे। राशिद खान र ललित नारायण राजवंशीले भने खाता खोल्न सकेनन्। भैरहवाका कृष्ण कार्कीले 3, मोहम्मद नाविद र रायन टेन डेस्कोटेले 2-2 विकेट तथा शरद र भुवन कार्कीले 1-1 विकेट लिए। 156 रनको लक्ष्य पछ्याएको भैरहवाले 9 विकेट गुमाउँदै 141 रन मात्र बनायो। ओपनर प्रदीप सिंह ऐरी र डोस्काठेले पहिलो विकेटका लागि 33 रनको साझेदारी गरेका थिए। प्रदीपले सर्वाधिक 34 रन बनाए। रविन्दर सिंह 29 रनमा आउट भए। कुशल मल्लले 16 तथा डोस्काठे, शरद र आरिफ शेखले समान 14 रन जोडे। नाविद मोहम्मदले 10, रोहित कुमार पौडेलले 7 र भुवन कार्कीले 1 रन बनाए भने कृष्ण कार्कीले खाता खोल्न सकेनन्। ललितपुरका ललित नारायण राजवंशीले 3 तथा योगेन्द्र सिंह कार्की र पवन सराफले 2-2 विकेट लिएका थिए। ललितपुरले उपाधिसँगै 25 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्यो। लगातार दोस्रो पटक उपविजेतामा चित्त बुझाएको भैरहवाले 10 लाख प्राप्त गरेको छ। ज्ञानेन्द्र मल्लले आफ्नो कप्तानीमा पहिलो पटक घरेलु प्रतियोगिताको उपाधि जितेका हुन्। शरद भेसावकर भने T20 क्रिकेटको उपाधिमा ह्याट्रिक गर्नबाट चुके। प्रतियोगितामा भैरहवाका भारतीय खेलाडी Ravinder Singh player of the series बने। उनले मोटरसाइकल पुरस्कार प्राप्त गरे। राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले ईपीएलका दौरान मैदान बाहिरको व्यवस्थापन र कम पुरस्कार राशिले खेलाडीलाई निकै निराश बनाएको प्रतिक्रिया दिएका छन्। ईपीएलमा विराटनगर वारियर्सको नेतृत्व गरेका पारसले फाइनल खेलपछि आज किर्तिपुर क्रिकेट मैदानमा पत्रकार सम्मेलन गरी मैदान बाहिर आयोजकले खेलाडीप्रति गरेको व्यवहारको आलोचना गर्दै प्रतियोगितालाई ठूलो भनिए पनि के आधारमा ठूलो भन्ने भन्दै प्रश्न गरे।
I probably feel it could have been better in terms of what भन्दाखेरि अब स्टार्टिङमा the biggest भनेर भनिएको थियो, but as a cricket player भनौँ न, although we went out first भनौँ न, फर्स्ट राउन्डबाटै मेबी विनिङ क्यास अमाउन्टहरू धेरै भइदिएको हुनसक्थ्यो। अब प्लेयर्सहरूले म्यान अफ the सिरिजले मतलब भनौँ न, he got one एउटा बाइक पायो, त्यो बाइक पनि मेबी प्लेयर्सहरूको लागि चाहिँ अलिकति बढी केही हुनसक्छ कि भन्ने हो। Biggest in terms of what भनेर चाहिँ that is a big question mark भनौँ न। अभियसली ओभरअल हेर्दाखेरि चाहिँ bit disappointed because I expected huge amount of money and better भनौँ न prizes for the players specially.
पारसले ईपीएलका दौरान खेल हेर्न मैदान पुगेका आफ्ना परिवारका सदस्यलाई समेत आयोजकले दुर्व्यवहार गरेको भन्दै चित्त दुखाए।
अब फर मी पर्सनली भने नि, अब I played क्रिकेटलाई 15 वर्षदेखि। किर्तिपुर भनेको कर्मभूमि हो, होइन? I think जब कोही पनि आउँथेन, I think my family used to come and watch me play भनौँ न, एउटा 14-15 वर्षको केटाहरू। सो अब when incidents like that happen, it's not nice. तर अब more than making it a personal issue, होइन, I think it's a general issue where I'm sure lot of other teams and players and owners have also felt that. The difference is I come and speak out, others maybe it's their choice whether they want to speak or not. र I'm sure the media also knows कि के भएको छ, कस्तो भएको छ। So it's up to you guys. हामी सबैजना, media has to be responsible, we have to be responsible, everybody has to be responsible. कुरा जिम्मेवारीको।
उनले क्रिकेट र खेलाडीको हितका लागि बोल्न आफू कहिल्यै नडराउने पनि स्पष्ट पारे। शहीद स्मारक ए डिभिजन लिगमा उपाधि होडमा रहेको दोस्रो स्थानको सङ्कटा र तेस्रो स्थानको थ्री स्टार क्लब आफ्नो खेलमा बराबरीमा रोकिएका छन्। यसको फाइदा शीर्ष स्थानको मनाङ मर्स्याङदी क्लबलाई पुगेको छ। सशस्त्र प्रहरी बलको हलचोक स्थित मैदानमा आज भएको खेलमा थ्री स्टार र च्यासल युथ क्लबले गोलरहित बराबरी खेले। खेलको चौथो मिनेटमा च्यासलले अग्रता लिने अवसर गुमायो। सन्तबहादुर गुरुङले गोल गर्ने मौका पाए पनि उनको प्रहार पोस्टमाथिबाट बाहिरियो। सातौं मिनेटमा थ्री स्टारका बुद्धराज लिम्बूको हेडर च्यासलका दिनेश थापा मगरले पञ्च गर्दै रोके। च्यासलका सजिन मगरले 16औं मिनेटमा गोलको अवसर खेर फाले भने 41औं मिनेटमा अमिर श्रेष्ठको फ्रीकिक थ्री स्टारका गोलरक्षक एलन नेउपानेले बचाए। 52औं मिनेटमा थ्री स्टारका अजय मार्टिन्सको प्रहार गोलरक्षकले विफल बनाए। 72औं मिनेटमा मिक्छेन तामाङको पासमा अल्बर्ट अवाङ गोल गर्न चुके। लगातार दोस्रो बराबरी खेलेको थ्री स्टारको 10 खेलबाट 23 तथा च्यासलको 14 अङ्क रहेको छ। हलचोकमै भएको अर्को खेलमा दोस्रो स्थानको सङ्कटा ब्रिगेड बोइजसँग 1-1 गोलको बराबरीमा रोकियो। सङ्कटाका लागि 13औं मिनेटमा अमित तामाङले पेनाल्टी मार्फत गोल गरे भने 28औं मिनेटमा ब्रिगेड बोइजका जय गुरुङले बराबरी गोल फर्काए। बराबरीपछि सङ्कटाको उपाधि यात्रामा पनि धक्का लागेको छ। उसको 10 खेलबाट 25 अङ्क छ। एक खेल कम खेलेको शीर्ष स्थानको मनाङको 27 अङ्क छ। सशस्त्र प्रहरीको एपीएफ क्लबलाई टाइब्रेक सेटमा पराजित गर्दै त्रिभुवन आर्मी क्लबले चौथो एनभीए राष्ट्रिय पुरुष लिग भलिबलको उपाधि रक्षा गरेको छ। पोखराको भलिबल प्रशिक्षण केन्द्रमा आज भएको फाइनलमा साबिक विजेता आर्मीले पाँचौं सेटमा जित निकाल्दै उपाधि रक्षा गरेको हो। 4 सेटमा 18-25, 25-19, 25-19, 18-25 को नतिजापछि भएको टाइब्रेक सेटमा आर्मीले एपीएफलाई 17-15ले पराजित गर्यो। प्रतियोगितामा मणिमुकुन्द क्लब रूपन्देहीले तेस्रो स्थान हात पार्यो। मणिमुकुन्दले नेपाल पुलिस क्लबलाई 25-14, 25-19, 25-15 को सोझो सेटमा पराजित गरेको थियो। विजेता आर्मीले पुरस्कार बापत 2 लाख तथा उपविजेता एपीएफले 1 लाख प्राप्त गरे। यस्तै तेस्रो भएको मणिमुकुन्दले 50,000 रुपैयाँ पुरस्कार हात पार्यो। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।